छ जना शहीदले प्रजातन्त्र प्राप्तिको लागि आफ्नो
प्रथम शहीद धर्मध्वज गुरुङ, लालध्वज गुरुङ।
म युवराज गुरुङ, ब्यास नगरपालिका वडा नम्बर 8को चाहिँ जनप्रतिनिधि वडा अध्यक्ष।
111 नम्बरले आजको, ओहो, 134 नम्बर, उहाँ पनि आर्मीबाट नै हुनुहुन्छ जस्तो मलाई लाग्यो। थर्ड धावक आइसक्नु भएको छ। ल है, वाउ, अब मलाई कसैले भेट्टाउनेवाला छैन भनेर नै उहाँले यो निर्णय गर्नुभयो र बिस्तारै आरामसँग आउनु भएको छ। तर भर्खर भर्खरै छ आमा समूह होइन है, तरुनी समूहहरूसँग।
सबै नेताज्यूहरूले हुन्छ, गर्छु। अब आयो यी, हेर्नुहोस् है, अब नजिक नजिक आउँदैछन्, सबै घर दैलोमा आइसकेका छन्।
मायाको चिनो वितरण गर्ने।
Subscribe to my channel.
Good morning स्याजालो झोर्ले, म हुँ एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। आज माघ 16 गते यानि कि शहीद दिवस। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै आज हामी छौँ पुलिमरङ स्थित शहीद पार्कमा, जहाँ हाम्रो छजना शहीदले प्रजातन्त्र प्राप्तिको लागि आफ्नो देशको लागि आफ्नो बलिदान दिनुभएको छ। उहाँहरूकै सम्झनामा आज ब्यास नगरपालिकाबाट आज हाम्रो आठौँ ultra marathon, Byasnagar ultra marathon, यो चाहिँ अब एक वर्ष लेडिजको हुन्छ, एक वर्ष जेन्ट्सको हुन्छ। यो वर्ष चाहिँ पोहोर तनहुँ सुरमा थियो भने अहिले लेडिजहरूको अहिले मानुङकोटदेखि पुलिमरङ शहीद पार्कसम्मको म्याराथन आज म्याराथन मानुङकोटबाट सुरु भइसकेको छ। त्यहाँबाट रनरहरू कुदिसकेका छ। अब यहाँ हामी चाहिँ एकदम प्रतीक्षामा छौँ। सो शहीद दिवसको सबैलाई शुभकामना। र आज हिमाल पनि एकदमै गजबसँग, यहाँबाट यस्तो दामी हिमाल देखिन्छ। आज हिमाल गजबले खुलेको छ। ल हेर्नुहोस्, यो हो हिमालको यहाँबाट देखिने दृश्य। तपाईँलाई म नजिक पुऱ्याएर देखाउँछु। ल हेर्नुहोस्, यो माछापुच्छ्रे, यो अन्नपूर्ण, यतातिर लमजुङ हिमाल सर र हेर्न सक्नुहुन्छ होला। आहा, अझ अलिकति छेकिरहेछ। यो चाहिँ हाम्रो ठक्क यहाँ यो शहीद स्मारकबाट देखिने दृश्य हो। यो चाहिँ शहीद स्मारक। यहाँबाट सरर हेर्दै जाँदाखेरि हामी यसरी यो दृश्यको आनन्द पनि लिन सक्छौँ। सो तपाईँहरूलाई पनि स्वागत छ यहाँनिर। यो अन्नपूर्ण हो। माछापुच्छ्रेलाई अलिअलि चाहिँ बादलले छेकिरहेछ, माछापुच्छ्रेको चुचुरा। र यतातिर चाहिँ यो फाँट फेरि ड्याममै, ल हेर्नुहोस् त, ग्राउन्ड जस्तो देखिरहेछ। यो चाहिँ रिस्ती फाँट हो। अनि यही फाँटको यो यता लेफ्ट साइडबाट चाहिँ, अब हामीले यहाँ हेर्दा लेफ्ट साइडबाट चाहिँ भरे कुना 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 तनहुँ हुँदै हाम्रो म्याराथन धावकहरू आउनुहुन्छ। यहाँनिर सबै तयारी हुँदैछ। अब यो चाहिँ शहीद स्मारक पार्कको यो स्मारक भवन हो। यहाँनिर नर्मल्ली साह्रै हाम्रो यहाँ त्यस्तो तामझाम झिलिमिली छैन, गाउँ हो। सो अब यहाँ चाहिँ भरे मुख्य अतिथिहरू सबैजनाको लागि यहाँ बस्ने ठाउँ अनि यहाँनिर हल्का फुल्का भाषण प्रदर्शन। र आज चाहिँ यता खानापिनाको व्यवस्था चाहिँ पेमेन्टमा गर्नुपर्ने हुन्छ। पहिला पहिला चाहिँ खसी काटेर ब्यास नगरपालिकाले खुलाउँथ्यो, अब चाहिँ त्यो चलनहरू हराइसकेको छ। खसी काटेर खाने चलन अब हराइसक्यो। अब यहाँ चट्ट किन्ने खाने हो। यहाँ एकदम रेस्टुरेन्ट रेडी छ हाम्रो ब्यास नगरपालिका वार्ड नम्बर 8 का एकदमै जुझारु युवाहरूले यहाँनिर आज रेस्टुरेन्ट पनि सञ्चालन गर्नुभएको छ। यहाँ खसी, लोकल कुखुरा, अब तपाईँ हजुर अरू local mutton, local chicken,
local फर्सी, लोकल आलु,
भेज खानेलाई सबै चिज
एकदमै पुरा
एकदम तयार छ। अब यहाँ खानाहरू पाकिसकेको अवस्था छ।
शहीद स्मारक रिसोर्ट बन्दैछ छिट्टै भन।
पहिला पहिला अब यो झोले टाइप भरेकै यो फ्रीमा खाने, त्यही भएर यसमा
यो एकदमै हाम्रो यो पुलिमराङको खेतमा उत्पादन भएको मासको दाल।
मासको दाल। Okay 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 okay. यता त्यो
त्यो चाहिँ आफ्नै के अरे खेतमा उत्पादन भएको धानको
ए भात हो, धानको भात। ओके, यहाँ सबै चिज गाउँमै लगभग गाउँमै उत्पादन भएको चिजहरू।
हल्का बास्ना नै आउँछ त्यसको।
यहाँ के भुट्ने तयारीमा छ यो साग?
यसमा साग ट्याक्क साग पनि तपाईँलाई साग पनि
अरे बाफ्रे, रायो साग, ल रायो साग पनि देखाउँ सबै। आहा ल ओके ओके।
एकदमै बिना विषादीको ट्याक्क
भनेपछि यहाँ कमान्डर चाहिँ को हो?
राजु घिसिङको भन्दा कडा हुन्छ यहाँ खाना।
ओके, ल एकदमै धन्यवाद छ। किनकि होइन यसपालि चाहिँ म त फ्रीमा खाना पाउँछु भनेर आएको थिएँ, काठमाडौँबाट आएको खसीको झोल खाम्ला भनेर। यहाँ त्यसपालि पैसा तिर्नुपर्ने चाहिँ भात खाम कि नखाम, खाम कि नखाम पो भएको छु म त यार। यस्तो धेरैलाई हुन्छ होला सायद।
होइन, त्यतिसम्म नि छैन, त्यो अब पैसा छैन, अब भोक लागेपछि खानै पर्यो। त्यस्तो मान्छेलाई चाहिँ हाम्रो सेवा सुविधा छ, चिन्ता गर्नु पर्दैन।
छ है, भनेपछि म त फ्रीमै खानु पर्ला। ल अलराइट, ओके, धन्यवाद छ सबैलाई। अब एकदमै व्यवस्थित छ, अहिले यहाँ भिडभडाका हुनसक्छ। सो अब चाहिँ म तपाईँहरूलाई यतातिर लिएर जान्छु। यो चाहिँ आजको शहीद स्मारक पार्कको अल्ट्रा म्याराथन इन्ट्री गेट। यहाँबाट नै जो पनि धावक यहाँबाट इन्ट्री भएपछि उहाँले आजको पहिलो पोजिसन, प्रथम स्थान हासिल गर्नेछ। ल ठिट्टी समूह, आमा समूह पुलिमराङबाट सर सबै एकदम चिटिक्क गुरुङ ड्रेस लगाएर सबैजना आउनुभयो। ल तपाईँहरूलाई पनि स्वागत छ। कालीबुजू पनि लट्ठी टेकेर आइसक्नु भएको छ। ल धन्यवाद तपाईँहरूलाई। ल यति नै हो आमा पार्टी बिचरा। ल हाम्रो पुलिमराङको राम्री राम्री मान्छेहरू है। ल अब उहाँहरू सबैजना स्मारक पार्कमा यहाँ स्वागत गर्नको लागि एकदमै डान्स पनि उहाँहरूको आज हामी डान्स पनि हेर्छौँ, सांस्कृतिक कार्यक्रम पनि छ। सो सबैजना तयार भएर आइसक्नु भएको छ। उहाँ हुनुहुन्छ शहीद स्मारकका अध्यक्ष एकबहादुर गुरुङज्यू। हजुरलाई नमस्कार। र आज शहीद दिवस, शहीद दिवसको अब तपाईँले शुभकामना पनि दिनुपर्ने हुन्छ र अलिकति शहीद दिवसको बारेमा अलिकति जानकारी पनि हामीलाई दिनुहोला।
नमस्कार। आज हाम्रो शहीद दिवस भनेर आज माघ 16 गते हाम्रा अधिराज्य नेपालमा अनि शहीदहरूले आफ्नो बलिदान कुर्बानी दिएर अनि उहाँले ठुलो योगदानको साथमा नेपाल एउटा हाम्रो महत्त्वपूर्ण राष्ट्र हो। देश सानो भए पनि देशको ठुलो एउटा नेपाल भनेर चाहिँ नाम कहलिएको चाहिँ नि देश हो र यस कारणले यो देशलाई सुशासन राम्रो अनि सुशासन नियन्त्रण गर्ने भनेर हाम्रा पूर्व शहीदहरूले आफ्नो बलिदान ज्यान त्यागेको कारण यही नै छ कि आजको दिन हाम्रो पूर्व अन्य चाहिँ शहीदहरू कति छन् भन्ने कुरो साथी छैन, तर यस पुलिमराङ गाउँमा प्रथम शहीद धर्मध्वज गुरुङ, लालध्वज गुरुङ, शमशेर गुरुङ, भारत गुरुङ, सर्वसिंह गुरुङ र हस्तवीर गुरुङ 6 जना शहीदका चाहिँ यहाँ हाम्रो एकदम उहाँहरूको त्याग आज उहाँले सपनाको साकार पाउनुभएको छ। र जसमा कि यस पुलिमराङ गाउँका सबै मान्य गण्यमान्य अनि उपभोक्ता लगायत यस ठाउँलाई ठुलो योगदान दिएर अहिले हामीले 2051 सालमा स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाद्वारा यहाँ स्थापना गरेका थिए र उहाँहरू स्वर्गवास हुनुभयो। र यसैको सिलसिलाबाट अहिले हामी अहिले पनि उहाँहरूकै लगनशीलता र उहाँहरूको चाहिँ योगदानका कारणले अब यस गाउँको भविष्य उज्यालो बनाएर छोडिदिएका छन्। र त्यसको साथसाथमा हामीले लाग्दो पुग्दो सक्दो सहयोग हामीले गरेका छौँ। र साथमा यसै शहीदका साथमा हाम्रा पूर्व अन्य मन्त्रीहरू पद सम्हालेका अनि रामचन्द्र पौडेलज्यू दाई र उहाँहरू अहिले राष्ट्रपतिका पदमा पुग्नुभएको छ। र उहाँहरूले पनि हामीलाई यहाँ कुनै एउटा शोभाको लागि गाउँको चाहिँ शहीदहरूलाई केही प्रोत्साहन दिनुहुन्छ भन्ने हामीलाई ठुलो आशा थियो। र उहाँहरूकै नामबाट तकरिबन हामीले सबै कुराको चाहिँ अनि सहयोग गरेर यहाँसम्म हामीले आएका छौँ, गरेका छौँ। र उहाँले अझै पनि केही गर्ला भन्ने हामीले अझै आशा लिएर बसेको छौँ। र उहाँहरूलाई हामीले शहीद दिवसको दिनमा पनि उहाँलाई हामीले यस ठाउँमा निप्ट्यायौँ, ल्यायौँ र उहाँहरूले सबै कुरोको चाहिँ अनुभव देखिसकेका छन्, तर पनि यति खासै मन पलाएको देखिएको छैन। र यो के हो? यस शहीद पार्कलाई धेरैभन्दा धेरै निगरानी गर्नु पर्यो र हामीले मास्टर प्लान बनाएर पनि राखिसकेका छौँ। अब गएको गत पहिल्यै चाहिँ नि हाम्रो 15 करोडको चाहिँ इस्टिमेट भइसकेको कुरा छ र यसलाई बिस्तार बिस्तार हामीले सक्दो अनि हामीले प्रयास गरेको छौँ। र यहाँ लिकलिक कोटका झन्डाको पनि हामीले प्रस्ताव राखिसकेका छौँ र हाम्रो अनि त्यस झन्डा पनि पारित भइसकेको छ, अब लगाउनु मात्रै बाँकी छ। र यसमा हामीले सकभर पुलिमराङ गाउँ भनेपछि अब शहीद बस्ती भनेर त हाम्रो नाम आइसकेको छ। अब यो शहीदहरूको योगदानले सारा संसारलाई चाहिँ नि हामीले निप्ट्याउँछौँ, यहाँ ल्याउँछौँ। अब सकभर होमस्टे पनि हामीले राख्ने भन्ने हाम्रो योजनाहरू छ, तर जनताका अभावले गर्दाखेरि अलिकति हाम्रो अगाडि बढ्न अलिक गाह्रो गाह्रो पर्यो। यदि युवावर्ग बाहिर पलायन भएको छन् अनि बुढाखाडाका यति खासै ऊ रहेन, नसक्ने अवस्थामा पुग्यो। तर पनि हामी अगाडि बढ्छौँ, साथ दिन्छौँ। आउनेवाला पिँढीलाई पनि केही गर्नुपर्ने सहयोग हामी दिन चाहिँ चाहन्छौँ। र आजको दिन शहीदहरूको बलिदान, शहीदहरूको योगदान, उहाँहरूको कदर आज सपनाको साकार हामीले गराउँदैछौँ। र यसमा सबै हाम्रा अब नेताज्यूहरूले धेरैभन्दा धेरै निगरानी गर्नु पर्यो र कोही भन्दा कम हुन भएन। काङ्ग्रेसका नाम उच्च राख्न पर्यो। अब हामी यही नै आग्रह गर्छौँ, यही नै मनान गर्छौँ। हामी सकेसम्म, जानेसम्म, बुझेसम्म हामीले हाम्रा नेताहरूलाई धेरैभन्दा धेरै प्रयास गरेका छौँ। उहाँहरूले अब यस ठाउँको यो जङ्गललाई मङ्गल बनाउनै पर्ने अवस्था आएको छ, नबनाइ हुँदैन। हामी यही नै ख्वाब, हामीले यही नै उ राखेका छौँ र यस ठाउँको मूल्य कहाँसम्म छ भन्ने कुरो जो शहीदहरूले दिए, बलिदान दिए, तर बाँकी नेताहरूको यति ऊ भएन। बाहिरको चाहिँ नि अब प्लानिङमा जान्छन् सबै लोक बाहिर देश, बाहिर अब हामीले अन्तर्राष्ट्रिय हेर्न पर्यो, अन्य कुराको चाहिँ बहाना गरेर अब यस ठाउँको महत्त्व बुझेर अहिले शहीद बस्ती पुलिमराङ गाउँ भनेर यहाँ सबै कुरो भइसकेको छ, गरिसकिएको छ। के अब रह्यो हाम्रो नेताहरूको चाहिँ नि इच्छा यहाँ जागृत गर्न पर्यो, हुन पर्यो। र साथमा जति पनि छन् हाम्रा वडाका अध्यक्ष युवराज गुरुङ, उहाँहरूले पनि केही गर्दैछन् आफ्नो तर्फबाट। अब बाँकी सबभन्दा मेन त हाम्रो मेयर वैकुण्ठ न्यौपानेज्यूले जो गर्नुभएको छ त्यो कहानी, त्यो काम उहाँले यदि यो मुहार कालो एउटा पट्टी बाँधेका मुहारलाई खोलिदिनु भयो, हामी सबभन्दा ठुलो उहाँलाई शुभकामना दिन चाहन्छौँ। र उहाँले निरन्तर शहीद दिवस प्लस अल्ट्रा म्याराथनको पनि प्रोग्राम राख्नुभयो र निरन्तर दिने भनेर अब दिइसकेको थियो। अहिले आठौँ अब म्याराथनको चाहिँ ऊ आइसकेको छ, भइसकेको छ। र बिचमा चाहिँ नि फेरि हाम्रो अनि महिला परिषदको र म्याराथन र पुरुषप्रति गर्दाखेरि एक साल तनुङसुर, अब दोस्रा साल शहीद पार्कमा चाहिँ नि म्याराथनको चाहिँ प्रोग्राम राख्ने भन्ने एउटा निर्णय सल्लाह भयो। र अहिले गयो सालमा तनुङसुरमा भयो र अहिले फेरि 2082 साल माघ 16 गते फेरि पुलिमराङमा शहीद दिवस प्लस अल्ट्रा म्याराथनको चाहिँ प्रोग्राम चल्दैछ, आज भइरहेको छ। अहिले मानुङकोट टु पुलिमराङ 44 किलोमिटरको अनि म्याराथन दौड भइरहेको छ। अहिले 8:30 बजे उहाँबाट प्रस्थान भइसक्यो स्टार्ट पोइन्टबाट। अब फिनिसिङ आरबी पुलिमाराङ शहीद पार्कमा आएर हाम्रो विसर्जन हुन्छ भन्दै अब हाम्रो यस ठाउँको महत्त्व सबैले मनमा राखेर विचार पुर्याएर काम गरिदिनु पर्यो। अब निरन्तर दिन नि पर्यो, नगरी भएन, गर्नै पर्यो। शहीदको नाम त्यसै शहीदहरूले ज्यान बलिदान दिएको छैन, एउटा केही होस् गरोस् अन्तिममा चाहिँ नि भन्ने उहाँहरूको चाहिँ नि ठुलो प्रेरणा थियो। त्यो प्रेरणा अहिले पुरा भइरहेछ, गरिरहेछ। अब आउनेवाला पिँढी र समयमा हामीले योभन्दा धेरै प्लानिङहरू छ, अनि त्यो इस्टिमेट अनुसारको धेरै चाहिँ हाम्रो ठुलो प्लान छ, त्यो हुँदैछ, गर्दैछ। र यसमा अब पूर्व यस शहीद पार्कलाई सहयोग दिने, सहयोग गर्ने हाम्रा पूर्व मन्त्री गोविन्दराज जोशीज्यू हुनुहुन्थ्यो, उहाँले ठुलो योगदान दिनुभयो। हामी उहाँलाई कहिल्यै बिर्सिन्नौँ। उहाँलाई हामीले समय समयमा हामीले उहाँहरूको याद आउँछ, हामीले नाम लिन्छौँ, उहाँहरूको योगदान छ। र त्यसको साथसाथमा यस शहीदका छवटा मूर्तिका विषयमा हाम्रा पूर्व योजना आयोगको उपाध्यक्ष जगदीश चन्द्र पोखरेलज्यू, उहाँहरूले 3 लाख रुपियाँको बजेट हालिदिनु भएको थियो। यो बजेट हाम्रा पूर्व सांसद अनि रामचन्द्र पोखरेलज्यूको मार्फत र उहाँहरू रामचन्द्र पोखरेलज्यूले धेरै उहाँले हामीलाई अह्रायो, पढायो, सिकायो र यस ठाउँको धेरै उहाँले पनि चासो लिनुभयो र उहाँले सांसद कोष आफ्नो तर्फबाट पनि 1 लाख रुपियाँ उहाँले यस शहीद पार्कको लागि सहयोग गर्नुभएको थियो र गर्नुभयो। र अन्य हामीलाई, मलाई पनि एउटा गाइड उहाँले दिनुभयो, गरे र त्यही अनुसार हामी अगाडि बढ्यौँ। र यो शहीदका चाहिँ छवटा मूर्तिका लागि जगदीश चन्द्र पोखरेलज्यूको पनि then हो। उहाँले 3 लाख रुपियाँ हालिदिएको थियो। 3 लाख रुपियाँमा 1 लाख, अनि 3 लाखमा एक मूर्ति बराबर 50,000 6वटा मूर्तिलाई 3 लाखमा चाहिँ ल्याएर स्थापना गरेको हो भन्दै अब जति पनि सहयोगदार छन् उहाँहरूका नाम जरुर म लिन्छु र उहाँहरूले पनि याद गर्नुहोस्, जसमा कि एकबहादुर गुरुङ अध्यक्षको आफ्नो अवधिकाल मैले पनि करिबन 63-64बाट मैले यस शहीद पार्कको चाहिँ नि अध्यक्षको मैले ग्राउन्ड मैले अङ्गभर लिएको हो। र यसको साथसाथमा हाम्रा 11 जना समिति छन्, तर समितिमा पनि कुनै हेरफेर कुनै अदल बदल पनि भएको छैन। जो गर्नुपर्ने गरिराखेकै छ, अहिलेसम्म निरन्तर दिएकै छन्। र हाम्रो समितिवर्गको ठुलो योगदान छ। पुनीमराङ गाउँका पुरा बुद्धिजीवी वर्ग र उपभोक्ता वर्गको ठुलो योगदान छ र हामीले यो योगदान दिँदैछौँ, गर्दैछौँ भन्दै अब अगाडिबाट जति पनि हाम्रो माथिबाट चाहिँ केन्द्रबाट या नेताहरूबाट अनि सहयोग आउँछ, त्यो सहयोगको हामीले सही सदुपयोग गरेर हामीले यस ठाउँको र पार्टीको नाम हामी उच्च राख्ने हामीले ठुलो प्रयास गर्दैछौँ भन्दै म यो दुई शब्द यहीँ नै अन्त गर्न चाहन्छु। जय नेपाल।
नमस्ते, म युवराज गुरुङ, ब्यास नगरपालिका वडा नम्बर 8 को चाहिँ जनप्रतिनिधि वडा अध्यक्ष र नेपाली काङ्ग्रेस ब्यास नगरपालिका वडा नम्बर 8 को सभापति। मेरो घर चाहिँ पुलीमराङ र आज हामी यहाँ ब्यास नगरपालिकाले चाहिँ 8औं संस्करण एउटा अल्ट्रा म्याराथन दौड प्रतियोगिता चाहिँ राखेको छ। यो सँगसँगै आजको यो कार्यक्रममा चाहिँ विद्यालय स्तरीय चाहिँ वक्तृत्व कला पनि कार्यक्रम चाहिँ राखेको छ। सर्वप्रथम त म आज माघ 2022 साल माघ 16 गते शहीद दिवसको दिन पारेर चाहिँ यो कार्यक्रम गर्दैछ ब्यास नगरपालिकाले भने नेपालभरिको चाहिँ ज्ञात अज्ञात शहीदहरूप्रति चाहिँ हार्दिक श्रद्धासुमन चाहिँ अर्पण गर्न चाहन्छु। र आज मिति 2082 माघ 16 गतेका दिन ब्यास नगरपालिकाले चाहिँ को आयोजनामा जुन ब्यास नगरपालिकाको वडा नम्बर 5 मा रहेको मानुङकोटदेखि ब्यास नगरपालिकाको चाहिँ 5 नम्बर वडा, 3 नम्बर वडा, 2 नम्बर वडा, 4 नम्बर वडा, 10 नम्बर वडा, 7 नम्बर वडा र 8 नम्बर वडाको चाहिँ पुलीमराङको चाहिँ यो शहीद स्मारक पार्कमा आएर चाहिँ जुन म्याराथन कार्यक्रम चाहिँ समापन हुन गइरहेको छ। यो कार्यक्रम पनि सभ्य र भव्यको साथ चाहिँ सफल हुनेछ भन्ने पूर्ण विश्वास दिलाउन चाहन्छु। र आजको यस कार्यक्रमलाई चाहिँ म थोरै यो शहीदहरूप्रति चाहिँ के कुरा गर्न चाहन्छु भने 2007 साल र 2018 सालमा चाहिँ हामी नेपाली जनताहरूको स्वतन्त्रताको लागि जुन उहाँहरूले आफ्नो ज्यान आहुति गरेर एउटा शहीद बन्नुभएको छ, उहाँहरूकै योगदान, उहाँहरूकै शहादत प्राप्तको कारण चाहिँ आज हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। र हामी गुरुङहरूले चाहिँ गुरुङहरूको एउटा शहीदहरूप्रति हामी श्रद्धासुमन अर्पण गर्दै आज यो कार्यक्रम चाहिँ मनाउँदै गइरहेका छौँ कि 2007 साल र 2018 सालमा जुन उहाँहरूले गरेको योगदानको कदर गर्दै ब्यास नगरपालिकाले चाहिँ यो कार्यक्रम चाहिँ वर्षेनी शहीद दिवस मनाउने कार्यक्रम चाहिँ गरिरहेको छ। जुन यो शहीदहरूको एउटा अर्धघडी शालिग सँगसँगै एउटा यो शहीद स्मारक पार्क चाहिँ बनाउनलाई चाहिँ आजको दिनसम्म जति पनि यो भौतिक संरचनाहरू बनेको छ, यो नेपाली काङ्ग्रेसको जुन प्रतिनिधि सभामा चाहिँ पुग्नुभएका आदरणीय अग्रणी नेताहरू माननीय ज्यूहरूले चाहिँ कोही पहलमा चाहिँ यो कार्य जुन आजसम्म चाहिँ यो सम्पन्न हुने गइरहेको छ, अझ पनि सम्पन्न भइसकेको छैन। सुरुमा चाहिँ यो शालिग बनाउनको लागि चाहिँ नेपाली काङ्ग्रेसका नेता आदरणीय गोविन्दराजज्यू दाजुले चाहिँ धेरै यो स्मारकको लागि, यो पार्कको लागि चाहिँ धेरै सहयोग गर्नुभएको छ। सँगसँगै महामहिम राष्ट्रपतिज्यू रामचन्द्र पौडेलज्यू हुनुहुन्छ, शङ्कर भण्डारीज्यू हुनुहुन्छ, गोविन्द भट्टराई, ध्रुव वाग्ले, ब्यास नगरपालिका नगर प्रमुख बैकुण्ठ न्यौपानेज्यू लगायत धेरै जनप्रतिनिधिज्यूहरूले चाहिँ यो स्मारकको लागि चाहिँ अझै यसको चाहिँ भौतिक संरचनाको चाहिँ बनाउनको लागि धेरै सहयोग, सुझाव, सल्लाहहरू दिँदै यो भौतिक संरचनाको चाहिँ विकासको काम चाहिँ अगाडि बढिरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र आजको यो कार्यक्रम जुन शहीदहरूप्रति लक्षित गरेर जुन यो कार्यक्रम गर्दैछ, शहीदहरूलाई फेरि पनि म हार्दिक श्रद्धा सुमन अर्पण गर्दै आजको यो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण खेलाडी मित्रहरू, वक्तृत्व कलामा सहयोगी हुने विद्यार्थी भाइ बहिनीहरू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, ब्यास नगरपालिकाको सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्रहरू र आजको यो कार्यक्रममा चाहिँ यहाँको खेलाडी लगायत सम्पूर्णलाई एउटा सुरक्षामा खटिनु हुने सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई शहीद दिवसको चाहिँ हार्दिक शुभकामना टक्राउँदै आज यो कार्यक्रम पक्का पनि तपाईँ हामी सम्पूर्ण उपस्थितजनहरूको साथमा चाहिँ भव्य र सभ्यको साथ चाहिँ सफलताको साथ यो कार्यक्रम चाहिँ सम्पन्न हुने छ भन्ने कुराहरू तपाईँहरूमाझ राख्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल, जय शहीद।
Thank you, thank you very much. शहीद धर्मध्वज गुरुङ 2007 बन्दीपुरमा उहाँले आफ्नो बलिदानी दिनुभएको थियो। शहीद लालध्वज गुरुङ उहाँले 2018मा कोत्रे खोलामा आफ्नो बलिदान दिनुभयो। शहीद सर्वसिंह गुरुङ उहाँले 2018 सालमा नै कोत्रे खोलामा आफ्नो बलिदानी दिनुभयो देशको लागि। शहीद हस्तवीर गुरुङ उहाँले पनि 2018 सालमा कोत्रे खोलामा आफ्नो आहुति दिनुभयो। शहीद शमशेर बहादुर गुरुङ उहाँले 2018 भरतपुर चितवनमा आफ्नो बलिदानी दिनुभयो। र अन्तिममा शहीद भारत गुरुङ उहाँले 2018मा आफ्नै गाउँ पुलिमराङमा आफ्नो देशको लागि बलिदानी दिनुभयो। सबै शहीदहरूप्रति श्रद्धाञ्जली। आज शहीद दिवस र आज यहाँ ब्यास नगरपालिकाले सम्पन्न गरेको ब्यासनगर अल्ट्रा म्याराथन मानुङकोटदेखि पुलिमराङ शहीद पार्क यहीँसम्मको 44 किलोमिटरको अल्ट्रा म्याराथन। यसमा एकदमै खतरनाक खतरनाक धावकहरूको उपस्थिति हुनेछ। आज कसले बाजी मार्छ, कुन चाहिँ धावक कति घन्टा कति मिनटमा यहाँनिर आइपुग्नुहुन्छ भन्ने कुरा चाहिँ हामी पछि तपाईँहरूलाई जानकारी गराउनेछौँ। ब्यासनगर अल्ट्रा म्याराथन 2082को लागि स्वास्थ्य कर्मीहरू पनि एकदम तयार हुनुहुन्छ। कोही धावक आएर पुल्टुङ्गै लड्ने सम्भावना पनि हुन्छ, त्यसकारण यहाँनिर स्वास्थ्य कर्मीहरू आफ्नो तयारीमा बसिसक्नु भएको छ। अब एकछिनमा धावकहरू आइपुग्ने हामीले जानकारी पनि पाइसकेका छौँ। आज यहाँनिर हिमाल पनि चट्टै खुलेको कारण फोटो खिच्ने, टिकटक बनाउने भिड पनि निकै कडा भिड छ आज यहाँनिर है। ल, नम्बर 1 धावक अब यो इन्ट्री गेटमा लास्ट पोइन्टमा आइपुग्नेवाला छ। एकदमै
थोरै साइड बसिदिनु है सबैजना।
सबैजना एकदमै स्वागतको लागि तयार हुनुहुन्छ।
ए, पछाडि हट्नु।
ल ल ल ल ल, 111 नम्बरले आजको, ओहो, ल, 111 नम्बर धावक आइसक्नु भएको छ। उहाँले इन्ट्री गरिसक्नुभयो।
उहाँको समय अवधि कति हो भन्ने कुरा एकछिनमा थाहा हुनेछ। निकै भिड भडाका छ, निकै ग्याप छ जस्तो लाग्यो मलाई। फर्स्ट पहिलो धावक र अरू धावकको बिचमा।
लाङटाङ दौडेन म, आर्मी म्याराथन योभन्दा पहिला म यहाँ थर्ड भएको, अहिले चाहिँ फर्स्ट भयो।
ओ my God, ल धन्यवाद तपाईँलाई, नम्बर 1 को लागि तपाईँलाई
भाइलाई धेरै धेरै
बधाई बधाई। 111 नम्बर पनि दामी रहेछ।
करण रावल,
करण रावत भनेपछि कहाँबाट?
बझाङ।
बझाङ, ओके। ल पहिला थर्ड हुनुभएको, अहिले फर्स्ट भइदिनु
भाइ।
पहिला म थर्ड भएको, अहिले चाहिँ त्यसैलाई मेन्टेन गर्दै अलि टाइमिङ पनि धेरै राम्रो, टाइमिङ ब्रेक भयो।
भयो। तपाईँ
नम्बर 111।
करण रावल, म अहिले आर्मीमा छु, नेपाली सेनामा। हजुर।
अरे वाह,
सर्भिस मेरो 7 वर्ष भयो। मेरो पल्टन चाहिँ स्याङ्जा छ, सिंह सार्दुलगुङमा। सिंह सार्दुलगुङमा।
अहिले तपाईँले रेकर्ड ब्रेक नै गर्नुभयो क्या है?
हजुर, अहिले रेकर्ड ब्रेक भयो मेरो।
48।
अहिले मेरो 2 घन्टा 48 मिनट 24 सेकेन्ड।
वाउ, ल कङ्ग्रेचुलेसन।
24 सेकेन्ड। ताली ताली ताली
ताली ताली ताली ताली ताली ताली ताली। हजुरको नाम चाहिँ के अरे? नाम?
करण रावल।
करण रावत। ल कङ्ग्रेचुलेसन।
5 जना आएको छ।
हामी अहिले अब दोस्रो धावकको प्रतीक्षामा छौँ। फर्स्ट धावक र दोस्रो धावकको बिचमा निकै अन्तर देखियो। फर्स्ट धावकले यसपालिको यहाँको रेकर्ड नै ब्रेक गरेको अवस्था छ। सो अहिले पछि हामी सबै कुरा बुझ्छौँ। यहाँनिर पञ्चेबाजा टोली धावकहरूको स्वागतको लागि। नम्बर 1 धावक 2 घन्टा 48 मिनट 27 सेकेन्डमा आफ्नो 44 किलोमिटरको दूरी पार गरेर आइसक्नु भएको छ र 4-5 मिनट भइसक्यो, अझै पनि दोस्रो धावकहरू अरू धावकहरू आइपुग्नु भएको छैन। सो निकै नै ग्याप छ यसपालिको यो म्याराथनमा। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो भिड, यो सबै म्याराथन हेर्नको लागि उपस्थित गाउँवासी, नजिकको साथीभाइहरू सबैजना उपस्थित हुनुहुन्छ। यो इन्ट्री गेट पहिलो व्यक्ति नेपाल आर्मीबाट हुनुहुन्छ, उहाँले आफ्नो दूरी पुरा गरिसक्नु भएको छ। अब हामी सेकेन्ड धावकको प्रतीक्षामा छौँ। सायद सेकेन्ड धावक पनि अब आइपुग्नेवाला छ। दोस्रो धावक पनि आइसक्नु भएको छ। 134 नम्बर, उहाँ पनि आर्मीबाट नै हुनुहुन्छ जस्तो मलाई लाग्यो। ल राइट, ओके, ल स्वागत भइसक्यो दोस्रो धावकको पनि। आजको व्यासनगर अल्ट्रा म्याराथनको सेकेन्ड धावक, दोस्रो धावक पनि एन्ट्री भइसक्नु भएको छ। ल उहाँ पनि आर्मीबाट नै हुनुहुन्छ। धन्यवाद छ तपाईँलाई पनि। नगरपालिका वार्ड नम्बर 8 शहीद बस्ती पुलिमरङका आमा समूह हाम्रो धावकहरूलाई स्वागतको लागि फुलमाला लिएर फुल वर्षाउँदै हुनुहुन्छ सबैजना। एकदम हजुर, फुल सक्यो क्या हो? फुल सकिएको छैन। ल ठिक छ, ठिक छ, ठिक छ। ल धन्यवाद छ सबैजनालाई। ल है, थर्ड धावक थर्ड धावक आइसक्नु भएको छ। ल है, वाउ, फुलमाला। ल थर्ड धावक इन्ट्री गरिसक्नु भएको छ। ल स्वागत छ 119 नम्बर। ल ल 3 नम्बर धावकले इन्ट्री गरिसक्नु भएको छ, उहाँलाई पनि धन्यवाद। फर्स्ट र सेकेन्डले यहाँ रेस्ट गरेर पनि यहाँ फोटो खिच्न भ्याइसक्यो। थर्ड आउँदै हुनुहुन्छ। ल ल हेर्नुहोस्, हिमाली दृश्य पनि साह्रै गजबको देखिया छ आज। नम्बर धावक बिस्तारै बिस्तारै हिँड्दै आउनु भएको छ। अब मलाई कसैले भेट्टाउनेवाला छैन भनेर नै उहाँले यो निर्णय गर्नुभयो र बिस्तारै आरामसँग आउनु भएको छ। ल तपाईँलाई पनि स्वागत छ। 137 नम्बर धावक आइसक्नु भएको छ, उहाँको इन्ट्री भइसकेको छ। ल राइट, ल welcome, बधाई तपाईँलाई। ल 5 नम्बर धावक 110 नम्बर। ल दामी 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 दामी। ल उहाँको पनि इन्ट्री भइसक्यो। 5 नम्बर 110 नम्बर। पञ्चे बाजाको तालमा रमाउँदैछन् हाम्रा गाउँवासीहरू। म्याराथन हेर्दै हेर्न आउनुभएका सबै यो गुरुङ ड्रेसमा सजिएर छम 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 नाच्दै हुनुहुन्छ। ल एकदमै रमाइलो माहौल छ। ल ल गीत पनि गाउनु पर्यो, नाच्नु पनि पर्यो। ल तपाईँहरूको नृत्य हामी यहाँ कैद गर्छौँ। पारिपट्टि हिमाल झलल, यता डान्सिङ सलल हो, कस्तो मजाको ठाउँ छ हेर्नुहोस् त। ल हेर्नुहोस्, अरे बाफ्रे गजब। हेलो सर, तपाईँको रेस्टुरेन्ट स्टार्ट भइसक्यो?
हजुर, भइसक्यो। हजुर, स्टार्ट भएको लगभग 1.5 घन्टा भइसक्यो।
ल ल ओके, सबैजना टोकन लिएर खाना खान। ओके अलराइट, ल आरामसँग खानु होला, थपी थपी खानु होला, मागी मागी खानु होला।
जे जस्तो छ हामीले तपाईँहरूलाई जस्तो सेवा दिन सक्छौँ, गाह्रो नमानी खानु होला।
गाह्रो नमान्नुहोस्, केही भयो भने मलाई भन्नुहोस्, म छु यहाँनिर। ओके, हाम्रो यो व्यासनगर अल्ट्रा म्याराथन 44 किलोमिटर मानुङकोट टु पुलिमराङ शहीद पार्कसम्मको म्याराथनमा आज धावक नम्बर 111, कस्तो युनिक नम्बर रहेछ। उहाँले पहिलो स्थान हासिल गरिसक्नु भएको छ र उहाँले के अरे समय अवधि पनि ब्रेक गर्नुभएको छ जस्तो लाग्यो होइन?
हजुर,
हजुरको नाम?
करण रावल।
करण रावल।
हजुर, म बझाङबाट, हाल चाहिँ नेपाली सेनामा।
कहाँबाट हुनुहुन्छ? नेपाली सेनामा।
हजुर,
अरे बाफ्रे, ल तपाईँलाई हामी गर्व गर्छौँ, नेपाली सेनामा पनि हुनुहुन्छ, धावक पनि हुनुहुन्छ।
thank you sir. हजुर
आज त झन् नम्बर 1 धावक नै हुनुभयो होइन?
हजुर हजुर, Thank you so much sir.
ल तपाईँलाई धन्यवाद। ल यहाँ अब हामी धावक नम्बर 2, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ तिलक सुनुवार, घर चाहिँ रामेछाप, अनि हाल चाहिँ नेपाल आर्मीमा कार्यरत।
सुनुवार, या रामेछाप, नेपाल आर्मीमै हुनुहुन्छ तपाईँ पनि।
मेरो युनिट चाहिँ श्री नन्द बक्स हो।
ओके, देशको लागि पनि र देशको लागि सेवा पनि गर्दै हुनुहुन्छ, आर्मीमा पनि हुनुहुन्छ र धावक त झन् भइहाल्यो होइन?
अहिले चाहिँ हाल हस् हस्
ल तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद।
हाम्रो थर्ड हुने भाइ, हजुरको शुभ नाम?
मेरो होमलाल श्रेष्ठ।
तर त्यहाँनिर चाहिँ झुक्किने छ क्या।
श्रेष्ठ। हजुर हजुर,
मेरो घर चाहिँ रामेछाप। म नि नेपाली सेनामै हो।
तपाईँ पनि नेपाली सेनामै?
अरे बाफ्रे, सबैजना नेपाली सेनामै हुनुहुँदो रहेछ। सबै अब देशको सेवा साथसाथमा यो म्याराथनहरू दौडिनुहुन्छ तपाईँहरू प्रोफेसन।
प्रोफेसनै यही भनौँ।
ओके, ल धन्यवाद छ तपाईँलाई पनि।
पोहोर साल किनेको।
यता हाम्रो फोर्थ हुने भाइ होइन, हजुरको नाम?
मेरो श्रीकाश राई।
विकास राई।
हजुर।
हजुर कहाँबाट?
हजुर, म नेपाल आर्मीबाटै हो।
तपाईँ पनि नेपाल आर्मीबाटै हो? अरे बाफ्रे, सबै टिम नेपाल आर्मीकै नै हुनुहुँदो रहेछ। तपाईँहरूलाई सल्युट छ। म पनि इन्डियन आर्मीबाट हो, म पनि इन्डियन आर्मी हो होइन। अनि एकजना मेरो पल्टनको पनि खतरनाक धावक छ, अनिस थापा मगर, चिन्नुहुन्छ?
मजाले
हो, त्यो भाइ मेरै पल्टनको हो। उहाँ पनि जहाँ गयो त्यहीँ जित्नुहुन्छ होइन। तपाईँहरू पनि खेल्नु भएको छ होला उहाँसँग? हो, ओके, म चाहिँ उसकै पल्टनको हो। ल तपाईँहरूलाई धन्यवाद। तपाईँहरू आर्मीको राम्रै हुन्छ क्या, अब इन्डियन आर्मीमा नि राम्रै हुन्छ धावकहरू आर्मीबाट, र यहाँ हाम्रो नेपाल आर्मीमा पनि तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको लागि हामी गर्व गर्छौँ। ल thank you very much. अहिले पछि कुराकानी गरौँला फेरि है। ल thank you. धावकहरूसँग त कुराकानी गरेँ, यहाँ खाना लिँदै हुनुहुन्छ लन्च, उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। खाना कस्तो लाग्दैछ हजुरहरूलाई? ठिक छ, मिठो छ? ल आरामसँग लिनु होला है। अब बिहानबाट भोकै पनि हुनुहुन्छ होला, कति टाढो टाढाबाट पनि आउनु भएको छ। ल खानापिना कस्तो छ हजुर?
एकदम उच्च दर्जाको खाना, उच्च दर्जाको
स्पेसल छ नि एकदम। ल आरामसँग ग्रहण गर्नु होला है। ल आरामसँग लिनुहोस्। ल आरामसँग खानापिना लिनु होला। ल ल शहीद पार्कका अध्यक्षज्यू पनि खाना भोक लागिसक्यो, खाना लिँदै हुनुहुन्छ। ल अब भाषण प्रदर्शन हुन्छ एकछिनपछि फेरि अलिकति, अब त्यस कारणले पेट पूजा गरिहालेपछि ढुक्कै हुन्छ। ल एकछिनपछि अब हामी पनि लिन्छौँ। मलाई पनि भोक लाग्यो र मैले पनि चिकन खानाको टोकन लिइसकेँ। अब हामी लाइनमा छौँ, निकै भिड छ खाना खाने। म पनि त्यही लाइनमा उभिसकेँ। अब खाना खाएर फेरि अगाडिको गतिविधिहरू के के हुन्छ त्यो पनि कैद गरौँला। लाइनमा बस्दा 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 बल्ल बल्ल यहाँ मेरो नम्बर परेछ भात खाने। यहाँ चट्ट अब लिँदैछु। ठिक छ, अहिले थप्छु म त, भोक लाग्छ मलाई पुरा। ए बुद्ध, ल टोकन कुखुराको मासु हो। ल अलिक झोल हालिदिए।
हस् हजुर।
हो त्यो हालिदिए, झ्याप्प त्यसैमा हालिदिनु। ल साग, ल हाम्रो सुबेदारनी साहब पनि यहीँ रहेछ। अचार, ल धन्यवाद। दाल पनि छ, दाल अरे। ल है, अब मेरो पनि आइपुग्यो माम। यहाँ निकै भिड भडाका छ माम खाने। ल ल हाम्रो भाइहरू, धावक भाइहरू, हाम्रो पुलिमराङ सहित धर्म आमा समूहसँग, तर भर्खर भर्खरै छ आमा समूह होइन है, तरुनी समूहहरूसँग फोटो लिँदै हुनुहुन्छ। ल धन्यवाद सबैजनालाई। हाम्रो यातायात विभागको भाइहरू चट्ट यहाँनिर पलेटी कसेर बजाउँदैछ है। ल अहिले पनि भइहाल्छ, चल्छ।
ए बाबु, रातो भाले।
अब वीर शहीदहरूलाई माल्यार्पण।
बारेमा, साथै पुलिमराङको बारेमा र यो अल्ट्रा म्याराथनका बारेमा पनि आफ्ना विचारहरू राखिदिनका लागि एकबहादुर गुरुङज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। शहीद पार्कको अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
हाम्रा ज्ञात अनि अज्ञात शहीदहरूको प्रति म लगायत मेरा शहीद स्मारक कोषका समिति र यस पुलिमराङ भूमिका जो हाम्रा उपभोक्ता वर्ग गण्यमान्य जति पनि छन् उहाँहरूका सबैका आत्माले शहीदहरूको सपनाको साकारको लागि 16 माघको दिनमा उहाँले आफ्ना आत्मा चिर शान्तिका कामना गर्न चाहन्छु। सबै नेताजीहरूले हुन्छ गर्छु, अब आयो यी हेर्नुहोस् है, अब नजिक नजिक आउँदैछन्, सबै घर दैलोमा आइसकेका छन्, आइसक्यो, खबर पनि पाइसक्यौँ हामीले। र हामी त यस्तो खालको चाहिँ अब पऱ्यौँ कतैबाट पनि बस चेपुवामा हुन्छ गर्छु गरिदिन्छु, गर्ने कसैले नै होइन। के हो यस्तो आपत, के हो यस्तो दिगदारी, लाजेर मर्नुभयो हजुर। हामी त गाउँ विकास देश विकास, अब सबै आफ्नै विकास गर्न लाए, के गर्ने हो त? त्यो आफ्नो विकास कम गरेर एकदम देश विकासतिर जाऊँ, जनतालाई खुसी राखौँ। यही जनता हो हजुरहरूलाई माथि पुर्याउने गर्ने जो पनि हो।
शहीदहरूलाई हार्दिक श्रद्धाञ्जली। म सबिना भुसाल चितवनबाट पुलिमराङसम्म आइपुगेको छु यहाँहरूलाई भेट्नको लागि। बखान किताब पढ्दै गर्दाखेरिमा चाहिँ पुलिमराङ जाने एकदमै धेरै रहर जागेको थियो। त्यही माथि मायाको किताब पुलिमराङको इतिहास पढ्दै गर्दाखेरि कस्तो होला पुलिमराङ, जहाँ चाहिँ हाम्रो 6 जना शहीदहरू हुनुहुन्छ, जहाँ चाहिँ हाम्रो बस्ती, हाम्रो आमाहरूको त्यो गाउँ छ, जहाँ चाहिँ शहीदहरूको त्यो परिवार छ जसले चाहिँ देशको लागि आफ्नो ज्यान दिनुभयो, परिवर्तनको लागि बलिदान दिनुभयो। मलाई त्यो गाउँ पुग्नु थियो र आज बखान किताब पढ्दै गर्दा र बखान किताब सहित हामी आज यहाँ भेट भएका छौँ।
र मैले शपथ ग्रहण गर्ने समयमा म पहिला शहीदहरूका सँग आशीर्वाद मागेर मात्रै म चाहिँ शपथ खानेछु भनेर हामी यहाँ आएका थियौँ। त्यतिखेर आउँदाखेरि व्यास नगरपालिकाबाटै भएर आउने ठाउँ पनि थिएन, भानु नगरपालिका भएर यहाँ आएको र जाने बेलामा कुन्छा निस्केर गएको, लमजुङ जिल्ला निस्केर गएको।
आज माघ 16 गते मैले शहीद परिवारबाट प्रतिनिधित्व गरेर बोलिराख्न पाउँदा यो बोलिरहनुको, बोल्न पाउनुको औचित्य नै कारण नै छ। जुन बेला 7 साल र 18 सालमा पुलिमराङ गाउँका 6 जना व्यक्तिहरूले शहादत प्राप्त गर्नुभएको थियो, उहाँहरूको योगदान स्वरूप नै मैले यो बोल्ने आफ्नो आवाजलाई तपाईँहरू समक्ष पुर्याउने एउटा मौका पाएको हुँ। त्यसमा मलाई गौरवान्वित लागेको छ।
आज हामीले माघ 16 गतेलाई शहीद दिवस भनिरहँदाखेरि यहाँ शहीदहरूले गर्नुभएका विभिन्न योगदानका बारेमा धेरै वक्ताहरूले भनिसक्नु भएको छ। हामीले शहीदहरूलाई कदापि बिर्सन हुँदैन, शहीदहरू कदापि मरेको हुँदैन भन्ने कुराहरू हाम्रा विद्यार्थी भाइ बहिनीहरूले वक्तृत्व कलामा अति हामीलाई स्पष्ट पारेर गइसक्नु भएको छ। सम्पूर्ण वक्तृत्व कलामा भाग लिने भाइ बहिनीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु।
आदरणीय बखान सिंह गुरुङप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। पहिले हाम्रो कार्यक्रम हामीले म्याराथन आयोजना गर्थ्यौँ। म्याराथन खेल धावकहरू यहाँ आइपुगेपछि पुरस्कार वितरण हुन्थ्यो, हामी तल जान्थ्यौँ, खाना खान्थ्यौँ, त्यहीँबाट तितर वितर हुन्थ्यो। तर कहिले पनि हामीले शहीदहरूको सम्झनामा कुनै पनि कार्यक्रम गर्न सकेको थिएन। माया बहिनीले एक दुई शब्द शहीदहरूको परिवारको नाताले आफ्नो मन्तव्यमा उहाँलाई सम्झिनुहुन्थ्यो र वक्ताहरूले केही स्मरण गर्थे, तर कुनै पनि कार्यक्रम हुन सकेको थिएन। यही वर्षबाट हामीले माघ 16 गतेको लागि हामीले शहीद दिवसको लागि कार्यक्रम गरेपछि शहीदहरूको सम्झनामा कार्यक्रम गरिनुपर्छ भनेर हामीले कार्यतालिका निर्माण गरेर आज वक्तृत्व कला कार्यक्रम यहीँ सञ्चालन गऱ्यौँ।
तनहुँ जिल्ला एउटा आदिवासी जनजाति 65% आदिवासी जनजाति भएको जिल्ला हो। त्यसमा पनि हामी यो पुलिमराङ गाउँले चाहिँ एउटै समुदायको एकै गाउँको 6-6 जना चाहिँ हामीले यहाँ शहादत प्राप्त गरेको छ। यो कुराहरूलाई मान्यता दिँदै शहीदप्रति श्रद्धा गर्दै हाम्रो आदरणीय नगर प्रमुखज्यूले चाहिँ यो उता मानौँ मैले मेरो हिसाबमा करिब 8वटा वडा हुँदै 8वटा वडा जोड्ने गरी उता मगर समुदाय र यहाँ गुरुङ समुदायलाई जोडेर यो एउटा कार्यक्रम राख्नु भएको छ।
अहिले शहीदहरूलाई हामीले यो सबै यो श्रद्धाञ्जली दिइरहँदाखेरि अहिले यहाँ एकबहादुर गुरुङजी यो शहीद पार्कको अध्यक्षले आफ्नो बडो मार्मिक कुरा राख्नुभयो। हामीले यहाँ अहिले चाहे जस्तो गर्न सकेका छैनौँ, तर हिजोको लुकेको पुलिमराङ अहिले बाहिर आएको छ। हिजो लुकेको पुलिमराङ अहिले धेरैको जनजिब्रोमा पुगेको छ। अहिले हामीले देख्यौँ विद्यालयका विद्यार्थीहरू जसले अत्यन्त राम्रो शहीदहरूलाई सम्झेर भाषण दिनुभयो। आज ती होनहार भोलिका यस देशका कर्णधारहरूको जिब्रोमा पनि आज एउटा राम्रो ट्रान्सफर भएको छ। यो एउटा प्रगति हो।
यो पुलिमराङमा आएर शहीदहरूको कुरा गर्दाखेरि बखान दाई, बखान बाको कुरा गर्नु पनि त्यतिकै जरुरी छ। उहाँलाई हामीले स्मरण गरेनौँ भने यो अपुरो हुन्छ भन्ने मलाई लाग्दछ। र जो 6 जना शहीद अहिले हाम्रो अगाडि देखाइरहेका छौँ, शहीद 2 जना त बखान सिंह गुरुङका आफ्नै सहोदर पुत्र हुनुहुन्थ्यो। भनेपछि एउटा पुत्रलाई समेत दुईटा पुत्रलाई एउटा शहीद बनाएर पनि उहाँले यो देशमा एउटा छुट्टै प्रजातन्त्र प्राप्तिका लागि निरन्तर रूपमा जीवनको अन्त्यसम्म पनि लागिरहनुभयो। यो तपाईँहरूको लागि प्रेरणाको स्रोत हो भन्ने मैले बुझेको छु। र सँगसँगै आज बखान सिंह गुरुङको बारेमा बसन्त पराजुलीज्यूले जुन एउटा किताब लेख्नुभयो, त्यो किताब सङ्ग्रहयोग्य छ र त्यसले हामीलाई बखान सिंह गुरुङको बारेमा धेरै जानकारी लिनु जरुरी छ, जानकारी त्यसबाट पाइन्छ भन्ने मैले बुझेको छु। त्यसकारण अहिले बसन्त पराजुलीले जुन खालको बखानको बारेमा किताब लिनुभयो, बखान सिंह गुरुको बारेमा, म उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र सँगसँगै अल्ट्रा म्याराथन दौडमा आज जति पनि साथीहरूले यहाँ सहभागी रूपमा आउनुभयो, म सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
व्यास नगर अल्ट्रा म्याराथनको यो सिल्ड हो। यो एकछिनपछि यो वितरण कार्यक्रम पनि हुन्छ।
अब सान्त्वना पुरस्कारतर्फ आइदिनको लागि मैले दुर्गाराज बुढा रुकुम 2, दुर्गाराज बुढा, दुर्गाराज बुढा। त्यसै गरी अर्जुन कुलुङ राई सोलुखुम्बु,
मम्मीले भन्दा मम्मीले खोल्दै भन्दा मम्मीले खोल्दै।
मिलन कुलुङ सोलुखुम्बु, उहाँ पनि सान्त्वना। मिलन कुलुङ सोलुखुम्बु सान्त्वना। अब राजन चौधरी, होइन सान्त्वनै हो, राजन चौधरी। श्रीकाश राई काठमाडौँ। अब तृतीय हुन सफल हुनुभएको छ होमलाल श्रेष्ठ रामेछाप, अगाडि आइदिनुहोस्। तृतीय हुन सफल होमलाल श्रेष्ठ रामेछाप। श्रीकाश राई
आएपछि ठ्याक्क आउँदाखेरि
काठमाडौँ, उहाँ पनि सान्त्वना हो। सबैले ताली लगाइदिनु होला, उहाँहरूलाई हौसला थपिदिनुहोस्। आगामी वर्षमा पनि उहाँहरूको सहभागिता। होमलाल श्रेष्ठ तृतीय आउँदै हुनुहुन्छ है उहाँ। द्वितीय तिलक बहादुर सुनुवार रामेछाप, अगाडि आइदिनुहोस्। द्वितीय हुन सफल तिलक बहादुर सुनुवार रामेछाप।
उहाँले 16,082 पाउनु भएको थियो अहिले 5 जनाले। उहाँले उहाँले चाहिँ 55,082 पाउनु भएको छ। टारा।
ल ताली। बहादुर सुनुवार रामेछाप द्वितीय हुन सफल। अब प्रथम हुन सफल हुनुभएको छ, धेरै दूरीको फरक पार्नु भएको छ उहाँले त, टाइमिङको पनि लगभग 2 घन्टा 48 मिनट र 2 घन्टा 58 मिनट, लगभग 10 मिनटको अन्तर पार्नु भएको छ।
पाउनु द्वितीयलाई
सबैले ताली बजाएर हौसला बढाइदिनको लागि सादर निवेदन गर्दछु।
65,082 टारा।
किन हो ताली बजाउन नि त्यस्तो गाह्रो? ताली बजाउनु न, तालीले त शरीरलाई पनि स्वस्थ बनाउँछ के। करण रावल आइसक्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई। 10 मिनटको अन्तरमा उहाँले यो खेल जित्नु भएको छ, धेरै धेरै बधाई छ। 85,082 रुपियाँ। यो 82 किन राखेको थाहा छ हजुरहरूलाई? हो, यो 82 सालको भएको हुनाले 82, अब 83मा गरियो भने 85,083। ल धेरै धेरै धन्यवाद। ल साथीहरूसित हाम्रा आदरणीय अतिथिज्यूहरूले फोटो खिचाउनुहोस्, अगाडि आउनुहोस् जनप्रतिनिधिज्यूहरू। र अब हाम्रो प्रमुख अतिथिज्यूलाई मायाको चिनो वितरण गरिदिनु।
टारा।
र अब हाम्रा अफिसियलहरूलाई पनि हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम, मायाको चिनो वितरण गरिदिनको लागि आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी नम्रता गुरुङलाई पनि म यो मायाको चिनो ग्रहण गरिदिन सादर निवेदन गर्दछु। विश्वास केसी र नम्रता गुरुङ। विश्वास केसी सर, अब तपाईँले अलि चाहिँ हाम्रो भट्टचनको बारेमा टररररर सुरुवात गर्नुपर्छ, एकदम हौसला दिएर।
भाइहरू
खेलाडीहरूभन्दा चाहिँ रेफ्री तगडा हुनुपर्छ के।
यहाँ आउनु, यहाँ ए भाइहरू यहाँ।
ए फोटो खिच्नु पर्यो, आउन राजा हो, फेरि आगुम पनि त आउला नि दौडन तिमीहरू। तिमीहरूको टेलिफोन नम्बर हामीले सेट गरिसकेका छौँ। ल ल प्रतिनिधिज्यूहरूसँग बसेर फोटो खिच्नु पर्यो नि, देश विदेश पठाउनु परेन।
फोटो हान्नु पऱ्यो फेरि केटाहरू भाग्यो भनेर।
गौरवजी ए खिच्दै हुनुहुन्छ है फोटो, ल आउनुहोस् त विद्यार्थी। र यसै गरी हाम्रो प्रमुख अतिथि आदरणीय आजका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका माननीय सदस्य श्री अशोक श्रेष्ठज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनको लागि खेलकुद समितिका अध्यक्षज्यू, आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म सादर निवेदन गर्न चाहन्छु। मायाको चिनो आउँदैछ नि त प्रमुख अतिथि। ल सबैले ताली बजाउनुहोस् त।
अहिले हामी यो कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब पुरस्कार वितरण पनि भइसक्यो र अहिले चाहिँ फोटो सेसन हुँदैछ। सो फोटो सेसन गर्दै गर्दाखेरि अहिले फेरि यहाँनिर पुलिमराङका सम्पूर्ण महानुभावहरू अहिले खेलाडी र अब जनप्रतिनिधिहरूसँग फोटो लिँदै हुनुहुन्छ। सो सभ्य अनि भव्य भयो कार्यक्रम। यसरी नै हरेक वर्ष हामी यहाँ यसरी नै म्याराथन प्लस अरू विविध कार्यक्रम गरेर यो शहीद दिवसलाई मनाउँछौँ। यतातिर पञ्चेबाजा टोलीको झ्याम झ्याम सुरु भइसकेको छ। ओके, एकदमै रमाइलो हुँदैछ। अब भने कार्यक्रम समाप्त भएको घोषणा पनि गर्छु म। सो एकदमै भव्य अनि सभ्य भयो आजको यो कार्यक्रम। फेरि अर्को एपिसोडमा तपाईँहरूसँग भेट्ने बाचासहित आजलाई मिस्टर एन्डी तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 8 शहीद पार्कबाट बिदा चाहन्छु। नमस्ते, बाई सबैजनालाई शहीद दिवसको शुभकामना अनि ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धासुमन, श्रद्धाञ्जली। Take care, love you and bye bye.